यति चिसो, यति सुनसान, एक बिरानो टापु जहाँ हावाले पनि मान्छेको नाम लिन डराउँछ। एक्लै पुगेको मौसम निरीक्षकले भने यहाँ केवल आँधी मात्र होइन, छायाभित्र लुकेका यस्ता जीव भेट्छ जसले अँध्यारोलाई आफ्नो घर बनाएका छन्। तयार हुनुहोस् कोल्ड स्किनको अचम्म र रहस्यमा डुब्न। कहानीको सुरु हुन्छ सन् 1914बाट, जहाँ देख्न सकिन्छ फ्रेन्ड नाम गरेको एक मौसम निरीक्षक जो समुद्रको बीचमा जहाजमा यात्रा गर्दै मौसम निरीक्षण विभागले उसलाई एकदम टाढा बिरानो टापुमा एक वर्षको लागि काम गर्न पठाएको हुन्छ। बाक्लो समुद्रको चिसोसँगै यात्रा अघि बढिरहेको हुन्छ। टापुसम्म पुर्याउन उसँग जहाजका क्याप्टेन र अरू दुई सहयोगी पनि देख्न सकिन्छ। केही समयको यात्रापछि टेलिस्कोपबाट देख्छ कि टापु अब केही दूरी पार गरेपछि पुग्छ। केही छिनपछि टापुको किनारामा पुग्छ। क्याप्टेन र बाँकी दुईजना मौसम निरीक्षकको सामानहरू झार्न सुरु गर्छ। मौसम निरीक्षक फ्रेन्ड जहाजबाट उत्रदा उसको नजर पहिलोचोटि त्यहाँको सुनसानसँग ठोक्किन्छ। कुनै मानव गतिविधि छैन, कुनै आवाज छैन, बस तुफानी ठुलो हावा र ठुलो पर्खाल जस्ता चट्टान। टापुको सानो स्टेसन भवनमा पहिलाको निरीक्षक भेट्नुपर्ने थियो उसलाई। सबैजना सामान बोक्दै अगाडि बढिरहेको हुन्छ। फ्रेन्ड भने यता उति हेर्दै हिँडिरहेको हुन्छ। अगाडि पुगेपछि एउटा सानो घर भेटिन्छ जुन योभन्दा पहिला आएको अफिसर बस्ने गर्थ्यो। क्याप्टेन र फ्रेन्ड भित्र गएर हेर्छ, देख्छ कि भित्र एकदमै अस्तव्यस्त, किताबहरू छरपष्ट, टेबल कुर्सी उल्टो, भित्तामा थोप्ला जस्ता डाम, केही भयानक घटना घटे झैँ। फ्रेन्डको सामान सबै भित्र राखेर उनीहरू अलि पर रहेको लाइट हाउसतिर अघि बढ्छ। केही पर पुगेपछि क्याप्टेनले दुईजना सहयोगीलाई जहाजतिर फर्केर जाऊ भनेर पठाउँछ। त्यसपछि क्याप्टेन र फ्रेन्ड मात्र लाइट हाउसतिर लाग्छ। नजिक पुग्दा उनीहरूले देख्छ कि वरिपरि पुरै काठहरूलाई सियो जस्तो तिखो बनाएर राखेको, लाग्छ केही खतरनाक जीवबाट बच्नको लागि हतियार हो। क्याप्टेन ढोकामा गएर ढोका ढकढक्याउन थाल्छ। ढोका खुल्दैन। क्याप्टेन हेलो कोही छ भनेर बोलाउन थाल्छ। फ्रेन्ड भने वरिपरि घुमेर हेर्न थाल्छ, कहिले माथि त कहिले तल। त्यसपछि फ्रेन्ड आफै गएर ढोकालाई खोल्ने कोसिस गर्छ तर खुल्दैन। त्यसपछि उसले काँधले बेसरी धकेल्छ, ढोका खुल्छ। फ्रेन्ड र क्याप्टेन भित्र छिर्छ, यताउति हेर्छ, कोही पनि देखिँदैन। उनीहरू माथि चढ्न थाल्छ। माथिल्लो तलामा एकजना मान्छे सुतिरहेको हुन्छ। उनीहरूले उसलाई उठाउँछ। क्याप्टेनले सोध्छ, हामी मौसम निरीक्षण विभागबाट आएको हौँ, अफिसर बदल्दैछौँ, पहिलाको पुरानो अफिसर कहाँ छ भनेर सोध्छ। तर त्यो व्यक्तिले केही जवाब दिँदैन। एकहोरो तिमीहरूसँग खैनी छ, रक्सी छ भनेर मात्र सोध्छ उल्टै। क्याप्टेनले धेरै दबाब दिएपछि भन्छ, मैले एकपटक बाहिरतिर गएको देखेको थिएँ, त्यसपछि थाहा छैन भन्छ। उसको नाम ग्रुनर रहेको पत्ता लाग्छ। टापुमा सरकारी लाइट हाउस किपरको जिम्मेवारी लिएर छिरेको व्यक्ति हो। तर लगातार आक्रमण र एक्लोपनले उसलाई कठोर, हिंस्रक र मानसिक रूपमा अस्थिर देखिन्छ। त्यसपछि उनीहरू बाहिर आउँछ। क्याप्टेन र बाँकी टिम फ्रेन्डलाई त्यहीँ छोडेर फर्कन्छ। फर्किने क्रममा क्याप्टेनले फ्रेन्डलाई सुरक्षाको लागि भनेर एउटा गन दिन्छ। केही समयपछि अँध्यारो हुन्छ। फ्रेन्ड आफ्नो क्याबिन आउँछ। लालटिन बालेर क्यामेराहरू सेटअप गर्न थाल्छ, बुकहरू मिलाएर राख्न थाल्छ। त्यहीँ उसले ऊभन्दा पहिले आएको निरीक्षकको नोटबुक फेला पार्छ। एकछिन नोटबुक हेर्छ। नोटबुकमा विभिन्न किसिमका जीव जनावरहरूको फोटो र तिनीहरूको बारेमा केही जानकारीहरू लेखिएको हुन्छ। हेर्दै जाँदा पहिलाको निरीक्षकको वाइफको फोटो पनि देख्छ फ्रेन्डले। नोटबुक हेर्दा हेर्दा फ्रेन्ड त्यहीँ निदाउँछ। भोलिपल्ट बिहान उठेर टापु बीचतिर अनुसन्धान निरीक्षण गर्न थाल्छ। अनौठो किसिमको वस्तुहरू, ढुङ्गाहरू फेला पार्छ उसले। त्यसपछि समुद्र छेउमा गएर केही रिपोर्ट गरिरहेको देख्न सकिन्छ। टेलिस्कोपबाट लाइट हाउसतिर हेर्छ उसले, देख्छ ग्रुनार शरीर तन्काउँदै गरेको। रात पर्छ। फ्रेन्ड आफ्नो क्याबिनमा बसेर चिया पिउँदै थियो। ढोकामा एक्कासी ठक्क गरेको आवाज आउँछ। मिस्टर ग्रुनर भन्छ फ्रेन्डले। जवाब दिँदैन कसैले। फेरि दुई तीन पटक खटक खटक गर्छ ढोकामा। फ्रेन्ड लालटिन बोकेर ढोकातिर बिस्तारै जान्छ। मिस्टर ग्रुनार, मिस्टर ग्रुनार भन्दै, के तपाईँ हो? लगातार आवाज आइरहन्छ, एकदमै अस्वाभाविक, न मान्छेको न जनावरको, जस्तो कोही समुद्र र भुइँमा चिप्लिएको शरीर घिसार्दै हिँडिरहेको। फ्रेन्ड डराएको हुन्छ। अचानक ढोका मुनिबाट चमेराको हात जस्तो भित्र आउँछ। एकछिनपछि अलि लामै भित्र आउँछ। फ्रेन्डले खुट्टाको पैतालाले ग्राम कि ग्राम हिर्काउँछ। फेरि बाहिरै तानिन्छ त्यो हात। त्यसपछि झन् ठुलो आवाजमा घर वरिपरि गैँडा कराएको जस्तो आवाज आउँछ। ढोकामा गडाम गुडुम हान्न थाल्छ, ढोका नै भत्केला जसरी। फ्रेन्ड आत्तिँदै क्याबिनको भुइँ तलामा छिर्छ र काठको सानो दुलोबाट चियाएर हेर्न थाल्छ। ऊमाथि केही अनौठो जीव गडाङ गुडुङ हिँडेको आवाज सुन्छ। अचानक त्यही दुलोमा आक्रमण गर्छ। फ्रेन्डले आफूसँग भएको चाकुले दुलोबाट माथि प्रहार गर्छ। छुस्स रगत आएको देखिन्छ। एकछिन शान्त हुन्छ र त्यसपछि नजिकै रहेको डोरीले आफू छिरेको ढोकालाई बाँध्छ र भुइँमा थचक्क बस्छ। रात त्यहीँ बिताउँछ। बिहान मात्र बाहिर निस्किन्छ। यताउति घर वरिपरि हेर्न थाल्छ। पन्जाको छापहरू देखिन्छ। वरिपरि पछ्याउँदै जान्छ। त्यो छाप समुद्रमा गएर टुङ्गिन्थ्यो। त्यसपछि फ्रेन्ड सिधा ग्रुनारको लाइट हाउस आएर ढोका हान्न थाल्छ। ढोका खोल, ढोका खोल भन्दै। जति गरे पनि ढोका खोल्दैन ग्रुनारले। त्यसपछि अलि परतिर आएर माथितिर हेर्दै ग्रुनार ग्रुनार भनेर चिच्याउन थाल्छ। एकछिनमा माथिल्लो तलाबाट ढोका खोलेर फोहोर पानी छम्काइदिन्छ फ्रेन्डमाथि।
प्लिज मलाई भित्र आउन देऊ भन्छ फ्रेन्ड। ग्रुनर ढोका थुनेर भित्र जान्छ। ढुङ्गा टिपेर हान्न थाल्छ फ्रेन्डले मुनिबाट, र पनि ढोका खोल्दैन। फेरि आफ्नै सानो घरमा आउँछ। ग्रुनरले जस्तै ससाना काठहरू तीखो बनाउन थाल्छ आफ्नो सुरक्षाको लागि। घरभित्र रहेको पुराना किताबहरू, पुराना फर्निचरका बक्सहरू ढोका अगाडि टुक्रा टुक्रा पारेर पेट्रोल छर्केर राख्छ। झ्याल ढोका सबै थप काठको टुक्राहरूले ढाकेर बलियो बनाउँछ। एउटा पुरानो बक्समा उसले एउटा राइफल पनि फेला पार्छ र म्यागजिनहरू पनि। गन लोड गरेर तयारी अवस्थामा बस्छ। यो पटक रात पर्छ। आकाश गडाङ गुडुङ गर्दै पानी बर्साउन थाल्छ। उसले झ्यालबाट पर समुद्र छेउतिर हेर्छ। देख्छ कि विश्वासै गर्न नसकिने मानव जस्तो आकृति, तर मान्छे होइन। ठुलो आँखा, झझल्किने चिसो छालाको चमक अनि ठुलो चिचिहाट उतिर आइरहेको हुन्छ। केही छिनमा जताततै डमडम डुमडुम आवाज पनि। पहिलाको जस्तै ढोका हान्न थाल्छ। फ्रेन्ड ढोकातिर बन्दुक ताकेर रेडी अवस्थामा हुन्छ, तर झ्यालतिरबाट हमला गर्छ। फ्रेन्डले एकपछि अर्को गर्दै फायर गर्न थाल्छ। चारैतिरबाट आक्रमण हुन्छ। गोली लोड गर्दै हान्दै गर्छ। फ्रेन्ड कतिलाई त ढाल्छ पनि, तर तिनीहरू धेरै सङ्ख्यामा थिए। उसले घरको छतमा पनि दौडेको आवाज सुन्छ। दुई तिन फायर छततिर पनि गर्छ। वरिपरि दायाँ बायाँ अगाडि पछाडि चारैतिरबाट भित्र छिर्ने कोसिस गर्छ। त्यस जीवहरूले सबैभन्दा धेरै ढोकाबाट गर्छ। धेरै राउन्ड गोली हान्छ, तर छिसिक्कै हुँदैन। अन्तत उसले पेट्रोल छर्केर राखेको काठको टुक्रा र पुरानो किताबमा आगो लगाइदिन्छ। ती जीवहरू त्यहाँबाट भाग्न थाल्छ, तर आगो भने फैलिँदै घर जल्न सुरु हुन्छ। उसले नजिकै रहेको तन्नाले आगो निभाउने कोसिस गर्छ, तर उसको नियन्त्रणभन्दा बाहिर गइसकेको थियो आगो। केही गरे पनि नभएपछि तन्ना उडेर आगोमै हाम फालेर बाहिर निस्कन्छ र आफ्नो ज्यान जोगाउँछ। घर जलिरहन्छ। फ्रेन्ड भागेर एउटा चट्टानको आड लिएर बस्छ। केही छिनपछि पानी पर्न थाल्छ। जाडोमा कठ्याङ्ग्रिँदै त्यहीँ रात बिताउँछ। बिहान उठेर हेर्दा लगभग आधी घर जलेको हुन्छ। सायद पानी नपरेको भए पुरै घर जल्थ्यो होला। घरभित्र आएर यताउति हेर्न थाल्छ। फ्रेन्डको हातमा चोट लागेको हुन्छ। त्यसपछि अलि पर आफ्नो बन्दुक लिएर ढुङ्गामा लुकेर ग्रुनरलाई हेरिरहेको हुन्छ। ग्रुनर पनि यतै आइरहेको हुन्छ। ग्रुनर पानी लिन आएको हुन्छ। फ्रेन्डले ढुकेर ग्रुनरतिर बन्दुक ताक्छ। यतिकैमा अचानक एक अनौठो मान्छे जस्तो देखिने जीवले फ्रेन्डमाथि आक्रमण गर्छ। लटर पटर गर्दै फ्रेन्डले त्यस जीवलाई आफ्नो बन्दुकले हान्नै खोजेको थियो। पछाडिबाट ग्रुनर आफ्नो बन्दुक भुइँमा राख भन्दै बन्दुक ताकेर फ्रेन्डतिर आउँछ। फ्रेन्ड झन् रिसाउँदै त्यस जीवलाई मार्नै खोज्छ। त्यसपछि ग्रुनर खुद आफ्नो बन्दुक भुइँमा राख्छ र भन्छ, यसबाट हामीलाई खतरा छैन। खासमा एउटा जीवलाई ग्रुनरले घरपालुवा जनावर जसरी आफूसँगै राखेको हुन्छ पालेर। ग्रुनरले जे भन्छ त्यही मान्छ। त्यसपछि ग्रुनरले फ्रेन्डलाई आफू बसेको लाइट हाउसतिर लिएर जान्छ। अब फ्रेन्ड आफ्नो पुरानो अफिसर बसेको घर छोडेर यतै ग्रुनरसँगै बस्न थाल्छ। पहिलो पटक ग्रुनरको लाइट हाउसमा रात बिताउँछ फ्रेन्डले। उज्यालो हुँदा फ्रेन्डको घाउ भएको हातमा रगतै हुने गरी त्यस जीवले चाटिरहेको हुन्छ। फ्रेन्ड झसङ्ग हुन्छ। ग्रुनर आइपुग्छ, भन्छ, दुखाइ कम भयो? ग्रुनरले के के भनेको सबै त्यस जीवले मानेको र बुझेको देखेर फ्रेन्डलाई अचम्म लाग्छ। जनावरको बारेमा अझ बुझ्ने इच्छा हुन्छ। फ्रेन्डले रातभर आक्रमण भएको कुरा बताउँछ, तर ग्रुनरको प्रतिक्रिया हेर्दा लाग्छ उसलाई त यी कुरा वर्षौँदेखि सामान्य जस्तै भइसकेका छन्। ग्रुनर भन्छ कि तिमीले अब बुझ्यौ यहाँ रात कस्ता हुन्छन्, यो टापुमा बाँच्न सक्छौ कि सक्दैन, यो तिमी आफैले तय गर्नुपर्छ। फ्रेन्ड अचम्मित हुँदै सोध्छ, यी प्राणीहरू कहाँबाट आउँछन्? ग्रुनर कठोर शैलीमा भन्छ, यिनीहरूसँग लड्नुपर्छ, बस यही नियम हो। कुनै सहानुभूति, कुनै व्याख्या होइन, बस युद्ध। ग्रुनर केवल लडिरहेको मात्र छैन, ऊ युद्धमा रमाइरहेको जस्तो देखिन्छ। अब फ्रेन्ड हार मान्न लागिसकेको हुन्छ। अब कुनै सिप आयो भने फर्केर जान्छु भनेर सोच्न थाल्छ। समय बित्दै जान्छ। फ्रेन्डले त्यो जीवलाई पुरानो आफू बसेको घरमा लिएर जान्छ, केही सामान बच्यो कि भनेर। त्यो जीव अगाडि जे भेट्यो त्यही खान थाल्छ। ग्रुनार पनि आइपुग्छ, भन्छ आफ्नो बन्दुक रेडी गर। लाइट हाउसमा गएर तिनीहरूले लाइट जलाउन थाल्छ, चारैतिर घुमाउँदै। सँगसँगै ग्रुनारले भएभरको हात हतियार, चक्कु, खोडा, बन्दुक सब रेडी गर्छ। यो सब फ्रेन्डले चकित हुँदै हेरिरहेको हुन्छ। ग्रुनार भन्छ, छिटो रेडी हौ, आक्रमणको टाइम भइसक्यो, गोली खेर नफाली लड्नुपर्छ। आगोको गोला समुद्रतिर फाल्न सुरु गर्छ ग्रुनारले। यति नै खेर फ्रेन्डले देख्छ कि उनीहरूसँगै भएको त्यो अनौठो जीवले स्याकार स्याकार गर्दै आफ्नो साथीहरूलाई बोलाइरहेको। त्यसको केही क्षणमा समुद्रबाट निस्केर त्यस अनौठो जीवको बथान नै उनीहरूतिर आइरहेको हुन्छ। ग्रुनारले फटाफट फायर गर्न थाल्छ, तर फ्रेन्ड भने हेरिरहेको हुन्छ। ग्रुनार भन्छ, छिटो हान, गोली चलाऊ भन्छ, तर फ्रेन्ड हेरि नै रहेको हुन्छ। उसले हात हतियार चलाउनै सक्दैन। ग्रुनार भने ड्याङ ड्याङ गोली चलाइरहेको हुन्छ। गोली सकेपछि मुला काटे झैँ छप छप काटिरहेको हुन्छ आफ्नो धारिलो हतियारले। गोली चलाऊ भनेर चिच्याउन थाल्छ, तर पनि सक्दैन फ्रेन्डले गोली चलाउन। ग्रुनर रिसले आगो हुन्छ। लड्दा लड्दै उज्यालो हुन्छ। फ्रेन्ड सुतिरहेको हुन्छ। ग्रुनरलाई धेरै रिस उठ्छ। फ्रेन्डमाथि एक बाल्टिन पानी छ्यापिदिन्छ र खुरुक्क पानी लिन जाऊ भन्छ। त्यसपछि फ्रेन्ड पानी लिन जान्छ। पानी लिएर जब ऊ भित्र फर्कन्छ, उसले देख्छ कि ग्रुनर माथिल्लो तलामा त्यस जीवसँग यौन सम्पर्क गरिरहेको। फ्रेन्ड के भनौँ के नभनौँ हुन्छ। मनमा नै सोच्छ, जनावरसँग पनि कसरी सम्बन्ध बनाउन सकेको होला।
उनीहरू खाना खान थाल्छ। ग्रुनर रिसाउँदै आज रात अन्तिम चान्स दिन्छु, हतियार चलाएन भने सिधै बाहिर भन्छ। रात पर्छ, युद्धको लागि रेडी हुन्छ। पहिलाको जस्तै आगोको गोला समुद्रतिर फ्याँक्न सुरु गर्छ। त्यस अनौठो जीवहरू बुटुटु आउन थाल्छ। नजिक आउँदासम्म पर्खिन्छ। त्यसपछि दुवैजनाले गुटुङटुङ फायर गर्न थाल्छ। एकछिनमा फ्रेन्ड एक्लैलाई लड्न छोडेर ग्रुनर भित्र गएर ढोका बन्द गर्छ र भित्रबाट हेरेर बस्छ। फ्रेन्ड भने आत्तिँदै लगातार फायर गरिरहन्छ। मलाई भित्र आउन देऊ भन्दै चिच्याउन थाल्छ, तर ग्रुनरले ढोका खोल्दैन। उज्यालो हुँदासम्म लडेर बस्छ फ्रेन्ड। बस उज्यालो हुँदा मात्र ढोका खोलेर हेर्छ। फ्रेन्ड मुखभरि रगतै रगत गरेर बसिरहेको हुन्छ। यसरी नै हरेक रातहरू ती जीवहरूसँगै लडेर बित्न थाले दुईजनाको। फ्रेन्ड भन्छ, यही हामीसँग भएको अनौठो जीवका कारण हामीलाई हरेक रात आक्रमण गर्न आएको हो भन्छ। ग्रुनरले मान्दैन यो कुरा। यो पटक चाहिँ लगभग 2 हप्ता जति भएको थियो उनीहरूमाथि हमला नभएको। फ्रेन्डले निष्कर्ष निकाल्छ कि यो टापु केवल उसको असाइनमेन्ट मात्रै होइन, यो त मृत्युसँगको दैनिक सङ्घर्ष हो र ग्रुनर केवल साथी समान शक्ति होइन, ऊ आफै एक रहस्य र अतीतको बोझ बोकेको अप्ठ्यारो पात्र हो। फ्रेन्ड टापु वरिपरि घुम्न थाल्छ। विभिन्न किसिमका ढुङ्गा, चट्टान, अनौठो किसिमका जीवहरूको हड्डीको कङ्कालहरू देख्छ। रात पर्छ, फेरि हात हतियारसहित तयारी अवस्थामा हुन्छ। यो रात पनि आउँदैन त्यो जीवहरू। फ्रेन्डले अब महसुस गर्न थाल्छ कि यी प्राणीहरू केवल दानव होइन, कुनै किसिमको सामुद्रिक सभ्यता हुन सक्छ। एक दिन फ्रेन्ड बाहिर काम गरिरहेको बेला उनीहरूसँग बसेको जीवलाई पौडी खेल्दै गरेको देख्छ, जसको नाम अनेरेस राखिदिएको हुन्छ फ्रेन्डले। फ्रेन्ड नजिकै गएर हेर्न थाल्छ। फ्रेन्डले अहिलेसम्म नदेखाएको एकदमै मानवीय कोमलता देखाउँछ। फ्रेन्ड उसको बाक्लो निलो छाला, गहिरो आँखा र चल्ने शैली देखेर अचम्मित हुन्छ। यस रात उनीहरू खाना खाएर चेस खेल्न थाल्छ। यतिकैमा ग्रुनरलाई याद आउँछ कि आज लाइट बाल्न बिर्सेको छ। हतार हतार लाइट बाल्न मास्लो तलतिर जान्छ र लाइट बाल्छ। देख्छ कि ती अजीब प्राणीहरू उनीहरूतर्फ आक्रामक तरिकाले आइरहेको, अझ धेरै सङ्ख्यामा। भटाभट माथि चढ्न थाल्छ। ग्रुनर र फ्रेन्डले पनि आफूसँग भएको बन्दुकले तीव्र रूपमा फायर गर्छ, गोली हान्छ, तरवारले हान्छ, एक एक गर्दै तल झार्छ। उनीहरूसँग भएको गोली सबै सकिन्छ, तर अवस्था नियन्त्रणमा आइरहेको हुँदैन। मुनितिर हेर्दा अझ धेरै सङ्ख्यामा ती प्राणीहरू उनीहरूतिर आइरहेको हुन्छ। अगाडि जे देख्यो त्यसैले हान्न थाल्छ। ग्रुनरको खुट्टामा ठूलो चोट लाग्छ। उनीहरू बल्ल तल्ल ढोका खोलेर भित्र छिर्छ। बाहिरबाट लगातार भित्र छिर्ने कोसिस गरिरहेको हुन्छ ती प्राणीहरू। बिस्तारै उज्यालो हुन्छ। ती सबै अनौठो जीवहरू भाग्न थाल्छ त्यहाँबाट। उनीहरूसँग अब केही बाँकी रहँदैन। रासन, गोली कट्टा सबै सकिन्छ। अनेरिस भने ग्रुनरको घाउको रगत चुसिरहेको हुन्छ। फ्रेन्ड बाहिर निस्केर समुद्र छेउ हिँडिरहेको थियो। उसले देख्छ कि परबाट एक जहाज आइरहेको। फ्रेन्ड दौडेर लाइट हाउसमा गएर गन लिएर आउँछ। फ्रेन्ड गन पड्काएर केही सङ्केत दिन चाहन्थ्यो जहाजमा भएको मानिसलाई, हामी यहाँ छौँ भनेर। तर ग्रुनरले च्याप्प समातेर भुइँमा लडाउँछ। गन पड्काउनै दिँदैन। ग्रुनर भन्छ, मलाई आफूलाई बचाउन आउँछ, म दुनियाँको राजा हुँ। ग्रुनर जे चाहन्छ उसको साथमा छ। यतिकैमा अनेरिस आएर मुख आँ गर्दै ग्रुनरलाई टोक्न खोज्छ। त्यसपछि फ्रेन्डलाई छोडिदिन्छ। ग्रुनरले मुख छाड्दै लगाइरहेको बेल्ट निकालेर हान्न खोज्छ, तर अनेरिस त्यहाँबाट भाग्छ र ग्रुनर गन टिपेर लाइट हाउसतिर जान्छ। यतिखेरसम्म जहाज गइसकेको हुन्छ। फ्रेन्ड एकदमै दुखी हुन्छ। भित्र ग्रुनर बरबराइरहेको हुन्छ, मलाई कसैको जरुरत छैन, जाऊ सबैजना यहाँबाट भन्दै। भोलिपल्ट फ्रेन्डले सानो ढुङ्गाको जहाज देखाउँछ अनेरिसलाई, यो चिज समुद्रमाथि यसरी हिँड्छ भनेर देखाउँछ। त्यसपछि अनेरिसले आफूलाई केही चिजको याद आएको जस्तो मुख बनाउँछ। समुद्र छेउतिर आऊ भनेको सङ्केत गरेर फ्रेन्डलाई समुद्र छेउतिर लिएर जान्छ। फ्रेन्डले समुद्र छेउमा एउटा घोप्टो परेर बसेको डुङ्गा फेला पार्छ। फ्रेन्डले ग्रुनरलाई आएर भन्छ, तर ग्रुनरले मलाई पहिला थाहा थियो यो डुङ्गाको बारेमा भन्छ। फ्रेन्ड भन्छ, पहिला मलाई किन नभनेको त? ग्रुनर भन्छ, मलाई थाहा थियो तिमी यो सब टापुबाट जानेछौ, यदि यहाँबाट निस्क्यौ भने तिमी मर्ने थियौ, कि भोकले कि त ठन्डीले या त माछाको शिकार हुन्थ्यो। तर यो सब मैले तिमीलाई किन भनिरहेको छ? ग्रुनरलाई लाग्छ कि फ्रेन्ड अब दुश्मनको पक्षमा जाँदैछ। यहीँबाट फ्रेन्ड र ग्रुनर बीच तनाव बढ्न थाल्छ। खासमा यो डुङ्गा पोर्चुगिजहरूको थियो। केही समय अगाडि जहाजसहित समुद्रमा डुबेको थियो। ग्रुनरले धेरै बचाउन खोजे र केही सिप चलेन उसको। त्यो एक इलिगल जहाज थियो, हिरा तस्करीहरूको भन्छ ग्रुनर। उसले एकमात्र बक्स भेटेको थियो जसमा अक्सिजन मास्कहरू थियो। फ्रेन्ड भन्छ, त्यसो भए त्यहाँ धेरै विस्फोटक पदार्थहरू होला, यदि हामीले त्यसलाई निकाल्न सक्यौँ भने यी दानवहरूलाई एक झड्कामा खत्तम पार्न सक्छौँ। भोलि बिहान पानी कम्ती भएको बेला हामी गएर निकालौँ भन्छ। ग्रुनर भन्छ, तिमी बेवकुफ हो, को जान सक्छ समुद्रभित्र, म त त्यो पानीभित्र जानेवाला छैन। फ्रेन्ड भन्छ, म जान्छु पानीभित्र, तिमी बस माथि बसेर हावाको पम्प चलाएर मलाई सहयोग गर। तर ग्रुनर भन्छ, नै हुँदैन भन्छ। भोलिपल्ट त्यस जीव एनेरिस टापुको नदीमा पौडी खेलिरहेको हुन्छ। फ्रेन्ड पनि त्यहीँ पुग्छ र उसँगै पौडी खेल्न थाल्छ। यो सब ग्रुनरले लुकेर हेरिरहेको हुन्छ। बेलुका घर फर्केपछि अक्सिजन मास्क फ्रेन्डमाथि फालेर मैले आफ्नो माइन्ड चेन्ज गरेँ, हामी त्यस जहाज डुबेको ठाउँमा जान्छौँ र त्यस विस्फोटक पदार्थ निकाल्छौँ भन्छ। भोलिपल्ट उनीहरू समुद्रतिर जान्छ। चिसोले शरीर कमाउँदै जहाज डुबेको ठाउँमा पुगेर डोरी पम्प सबै तयारी गर्न थाल्छ।
सबै तयारी भएपछि फ्रेन्ड अक्सिजन मास्क लगाएर पानीभित्र जान्छ। केही गहिराईमा पुगेपछि उसले केही बक्सहरू देख्छ। एक एक गर्दै डोरीमा अड्काउँछ र माथि डुङ्गामा बसेर ग्रुनरले माथि तान्छ। यसरी नै उनीहरूले सबै बक्सहरू बाहिर ल्याउँछ। निकालेर सकिनै लागेको थियो, माछा आएर फ्रेन्डलाई आक्रमण गर्न खोज्छ। फ्रेन्ड नहल्लिकन पानीभित्र एकछिन सुतेर बस्छ। माछाहरू पर गएपछि फ्रेन्ड बाहिर निस्कन्छ। त्यसपछि लाइट हाउसमा आएर एक एक बक्स चेक गर्न थाल्छ। उनीहरूले धेरै विस्फोटक पदार्थहरू भेट्छ। ग्रुनर खुसी हुन्छ। त्यसपछि फटाफट वरिपरि चारैतिर विस्फोटक पदार्थहरू बिछ्याउन थाल्छ, समुद्र किनारादेखि उनीहरू बस्ने लाइट हाउससम्म, एकदम बाक्लो रूपले। अब जाडो मौसम पनि सुरु भइसकेको थियो। चारैतिर ठन्डी बढेको थियो। रात पर्छ। पहिलाको जस्तै लाइटको गोला समुद्र किनारातिर फाल्दै ती दानवहरूलाई कुरेर बस्छ। उनीहरू रातभरि बस्छ, कठ्याङ्ग्रिँदो जाडो खेप्दै। हिउँ पनि पर्न थाल्छ, तर त्यस राति ती दानवहरू आउँदैन। उज्यालो हुन्छ। फ्रेन्ड माथि गएर हेर्छ। ग्रुनर त्यहीँ अझै मूर्ति झैँ कक्रक्क भएर बसिरहेको हुन्छ। फ्रेन्डलाई डर लाग्छ, कतै मरे कि के हो भनेर। ग्रुनरको शरीरभरि हिउँ नै हिउँ थियो। फ्रेन्डले हातमा छोएर हेर्छ, जिउँदो रहेको पत्ता लाग्छ। फ्रेन्डले भित्र लिएर जान्छ। 3 हप्तासम्म ती दानवहरू आउँदैन। फ्रेन्डले विस्फोट गर्ने मेसिनको सबै इलेक्ट्रिक स्विचहरू निकालेर राख्छ। उनीहरू किन आएन भनेर सोचेर बस्छ। यतिकैमा उनीहरूसँगै बस्ने जीव एनेरिस आउँछ। ग्रुनर रिसाउँदै त्यसैले हो उसको सबै साथीलाई भनेर यी दानवहरू नआएको भन्दै लात वर्षाउन थाल्छ। तिमी हामी हाम्रो जासुसी गर्छौ भन्दै पिट्न थाल्छ। फ्रेन्डले उसलाई रोक्छ। यो रात उनीहरूले मेन ढोका खुल्लै राख्ने, त्यहाँबाट फ्रेन्डले हान्ने र माथिबाट ग्रुनरले भनेर प्लान बनाउँछ। उनीहरूले त्यसै गर्छ। फ्रेन्डले लालटिन बालेर मेन ढोका अगाडि राख्छ र कुरेर बस्छ। बन्दुक लिएर रेडी पोजिसनमा बस्छ। नभन्दै यो पटक हलचल सुरु हुन थाल्छ। एकछिन नआएपछि ग्रुनरले एनेरिसलाई भित्रबाट घिसार्दै बाहिर लिएर आउँछ र गीत गाऊ भन्दै कराउन थाल्छ, ताकि त्यो सुनेर उसका साथीहरू आओस् भनेर। एनेरिस स्वाक्का स्वाक्का गर्न थाल्छ। ग्रुनर गाउ गाउ भन्दै एकहोरो कराइरहन्छ। एनेरिस स्वाक्का स्वाक्का गरिरहन्छ। केही छिनपछि समुद्र किनाराबाट हजारौँ ती अनौठो दानवहरू आउँछ। फ्रेन्डमाथि सिधा हमला गर्छ। फ्रेन्डले चाकु निकालेर वार गर्छ, छेद विच्छेद पारिदिन्छ। त्यसपछि एकपछि अर्को गर्दै हजारौँको सङ्ख्यामा आउँछ दानवहरू। ग्रुनर र फ्रेन्ड लगातार फायर गरिरहन्छ, एक एक गर्दै मार्दै जान्छ। भीषण युद्ध हुन्छ त्यहाँ। घरभित्रै छिर्न थाल्छ दानवहरू। ग्रुनरले विस्फोट गर्न खोज्छ, तर विस्फोट नै हुँदैन, किनकि फ्रेन्डले सबै स्विचहरू निकालेर राखेको थियो। त्यसलाई छोडेर गोली चलाउन थाल्छ ग्रुनर। त्यसपछि फ्रेन्ड पनि माथि गएर इलेक्ट्रिक वायर जोड्न थाल्छ। वायर जोडिसकेपछि स्विच दबाइदिन्छ फ्रेन्डले। त्यहाँ ठुलो विस्फोट हुन्छ। ग्रुनरले हाउस वरिपरि बिछाइएको विस्फोटक पदार्थको स्विच पनि दबाइदिन्छ। त्यहाँ ठुलो धमाका हुन्छ। धुवै धुवा मात्र देखिन्छ। उज्यालो हुन्छ। फ्रेन्ड त्यहीँ लडिरहेको पाउँछ आफूलाई। सकि नसकी ग्रुनर लडिरहेको ठाउँमा जान्छ। ग्रुनर ग्रुनर भन्दै ग्रुनरको होस त आउँछ, तर गम्भीर घाइते अवस्थामा। भन्छ, मलाई खाल्टो खनेर मेरो लासलाई पुरिदेऊ, मैले नै विनाश गरेँ मेरै इच्छाले भन्छ। उनीहरू उठेर वरिपरि हेर्न थाल्छ। केही प्राणीहरू घाइते अवस्थामा थिए त केहीको लासहरू र भुइँ नै रकताम्य थियो। घाइतेहरूलाई घोच्दै मार्दै गर्छ ग्रुनरले। रात पर्छ। माथि बसेर फ्रेन्ड केही सोचिरहेको हुन्छ। सायद यो सब विनाशले उसलाई पछुतो लागिरहेको हुन सक्छ। टाढा टाढा उसले एनेरिस रुएको आवाज सुन्छ। धेरै दुखी हुन्छ। भोलिपल्ट समुद्र किनारामा गएर टाढा समुद्रतिर हेरेर टोलाएर बस्न थाल्छ। उसले देख्छ कि दुई चारवटा अति अनौठो जीवहरू पानीमा पौडिँदै गरेको। त्यसपछि ढुङ्गाहरू टिपेर सर्कल बनाउँछ र सानो डुङ्गा त्यसभित्र राख्छ। एक साँझ फ्रेन्ड आगो बालेर समुद्र छेउ जान्छ र समुद्रतिर हेर्न थाल्छ। ती जीवहरू क्यार क्यार गर्दै निर्दोष मुख लिएर फ्रेन्ड नजिक आउँछ। अनेरिस पनि त्यहीँ हुन्छ। लाग्छ उनीहरूले केही सन्देश दिन खोजिरहेका छन्। यतिकैमा ग्रुनर पछाडिबाट बन्दुक पड्काउँदै आउँछ र ती जीवहरूलाई गोली हान्न खोज्छ। फ्रेन्डले रोक्न खोज्छ, हामी गलत थियौँ, यिनीहरू युद्ध विराम चाहन्छ, अब उनीहरूले अरू नोक्सान नगरौँ भन्छ। ग्रुनरले अनेरिसलाई भित्र जाऊ भित्र जाऊ भन्छ, तर अनेरिस मान्दैन। ग्रुनर पागल जस्तै भइसकेको थियो। तिमी नजाने भए म एक्लै जान्छु भनेर घरतिर जान्छ। फ्रेन्ड त्यहीँ बसिरहेको हुन्छ। माथि गएर ग्रुनरले माथिबाट गोली हान्न थाल्छ। फ्रेन्ड दौडेर माथि घर पुग्छ। ग्रुनरले फ्रेन्डमाथि नै हमला गर्छ। दुईजना एक आपसमा लड्न थाल्छ। त्यसको केही क्षणमा बाहिरबाट ती जीवहरू आएर ग्रुनरलाई बाहिर तानेर लिएर जान्छ। फ्रेन्डले हत्तनपत्त भित्रबाट ढोका बन्द गरिदिन्छ। बाहिर ती जीवहरूको झुन्डले ग्रुनरलाई लुची लुची मारिदिन्छ। फ्रेन्ड उसलाई पनि आक्रमण गर्न आउँछ कि भनेर नजिकैमा रहेको बन्चरो हातमा लिएर बस्छ, तर ती जीवहरू फ्रेन्डलाई आक्रमण गर्न आउँदैन। रात बित्छ। उज्यालो हुँदा दुईजना सैनिकहरू मिस्टर ग्रुनर मिस्टर ग्रुनर भन्दै त्यहाँ आउँछ, तर पुरै ग्रुनरको भेषमा फ्रेन्ड देखाइदिन्छ त्यहाँ। आर्मी अफिसर भन्छ, हामी मौसम विभागको अफिसर बदल्न आएका हौँ, के तिमी उसलाई चिन्छौ भन्छ। फ्रेन्ड भन्छ, टाइफस। यति भन्ने बित्तिकै ती अफिसरहरूले चिन्छ उसलाई। अब तिमी यो पदमा सम्हाल्ने अवस्थामा छैनौ, फर्केर जाऊ र आफ्नो उपचार गर भन्छ। फ्रेन्ड पर आइरहेको जहाज देखेर खुसी हुन्छ। यो सँगै कहानीको अन्त्य हुन्छ।